सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र विशेष गरी आज फेरि तपाईँहरूको समक्ष अघि विशेष सिक्किममा लामो समयदेखि थाँतीमा रहेको लिम्बू तामाङ सिट रिजर्भेसन सम्बन्धी विषय लिएर आज तपाईँहरू समक्ष अघि उपस्थित भइरहेको छु। र विशेष गरी सबैलाई थाहा भएकै कुरा हो, लिम्बू तामाङले है आफ्नो सिटको, आफ्नो हकको, आफ्नो संवैधानिक अधिकारको मुद्दाको लागि लामो समयदेखि सङ्घर्ष गरिरहेको छ। र यसै क्रमलाई सुरु गर्नुभन्दा अघि आज 14 अप्रेल है, जो डाक्टर बीआर अम्बेडकरको जन्म जयन्तीको रूपमा भारत वर्षभरि नै मान्ने गरिन्छ। र विशेष गरी उहाँको जन्म जयन्तीलाई किन मान्ने गरिन्छ, के कारणले मान्ने गरिन्छ भन्ने कुरा मैले सायदै स्पष्टीकरण दिइरहनु मिल्दैन है होला, किनभने सम्पूर्णलाई थाहा भएको कुरा हो। जसले गर्दा आज भारतले संविधान पाएको छ, जसले गर्दा आज है तल्लो जातिमा पर्ने, तल्लो वर्गमा पर्ने जातिले अथवा जनजातिले पनि आफ्नो हक अधिकारहरू पाएको छ। र विशेष गरी आज उहाँको जन्म जयन्तीको सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आजको मेरो विषयलाई सुरु गर्न गइरहेको छु। र विशेष आज मैले यो भिडियो मार्फत आउनुको मुख्य कारण के हो भन्दाखेरि, विशेष गरी मैले थाहा पाउँदा, खबर पाउँदा अब केही दिनपछि सिक्किममा एसेम्ब्लीमा सेसन हुनेवाला छ है। र विशेष यो आउने लेजिस्लेटिभ एसेम्ब्लीको अब आउने सेसनमा चाहिँ म सम्पूर्ण विधायकज्यूहरूलाई, एसेम्ब्लीको मेम्बर महोदयहरूलाई अनि साथै अति आदरणीय मुख्यमन्त्री महोदयज्यूलाई, प्रेम सिंह गोलेज्यूलाई यहाँबाट निवेदन गर्न चाहन्छु कि कृपया गरी हाम्रो लिम्बू तामाङ सिट रिजर्भेसन इस्युलाई लिएर विशेष गरी रेजोल्युसन पास गरियोस् सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा। र दोस्रो चरणमा विशेष गरी है आउने केही दिनमा है जो 50औँ स्वर्ण जयन्तीको स्वरूप है, फेरि पनि सिक्किमको है माटोमा हाम्रो अति आदरणीय है प्रधानमन्त्री महोदय है श्री नरेन्द्र मोदीज्यूले है पाइला राख्नुहुँदैछ। कृपया गरी यस घडीमा, यस क्षणमा पनि तपाईँले हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जुन चाहिँ लामो समयदेखि थाँतीमा रहेको यो हाम्रो संवैधानिक मुद्दाको कुरालाई है आदरणीय मुख्यमन्त्री महोदयले उहाँसम्म पनि राखिदिनुहोस् भन्दै म यहाँबाट निवेदन गर्न चाहन्छु। र विशेष गरी आज बीआर अम्बेडकर जो फादर अफ इन्डियन कन्स्टिट्युसन है, जसले सम्पूर्ण मानिसहरूको लागि, सम्पूर्ण वर्गको लागि है उहाँले है यस्तो प्रावधान मिलाइदिनु भयो हक अधिकारको लागि। तर आज दुःखको कुरा पनि के हो भन्दाखेरि आज उहाँको जन्म जयन्तीको दिन पनि हामीले हाम्रो हक अधिकार लामो समयदेखि पाएका छैनौँ भन्दै हामीले भिडियो बनाउनु परिरहेको छ। र कृपया गरी मुख्यमन्त्री महोदयलाई यहाँबाट निवेदन गर्न चाहन्छु र तपाईँले चाँडैभन्दा चाँडै हाम्रो मागलाई है विशेष गरी छिटो पुरा गरिदिनुहोस् भन्ने है यहाँबाट निवेदन गर्न चाहन्छु। अनि यो कुराहरू मैले बोलिरहँदा है, यो कुराहरू भनिराख्दा है, यो जातिलाई, यो वर्गको मान्छेलाई सम्पूर्ण कुरा दिइरहेको छु र है, किन चाहिँ जहिले भिडियोमा आएर है कहिले चित्त नबुझेको जस्तो कुरा गर्छ भन्ने कुराहरू हुन्छ होला, सोच विचार आउँछ होला तपाईँहरूप्रति है। हो, हामीलाई थाहा छ, धन्यवादी छौँ, धेरै कुरा पाएको छौँ, पाएकोको लागि पाएकै भन्नुपर्छ है। सबैभन्दा बेसी त हामीले चेयरम्यान ओएसडी पाएको छौँ है, विशेष गरी लिम्बू तामाङ जनजातिबाट, होइन। यसमा तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु र कतिवटा कुराहरू पाएको छौँ है। विशेष गरी है, नानीलाई जब रुन्छ, हामी चाहिँ अहिले नानी हौँ र तपाईँहरू चाहिँ हाम्रो मातापिता हुनुहुन्छ है। तपाईँहरूले ललिपप मात्रै दिनुभयो भने चाहिँ एकछिन मात्रै भुलिन्छौँ हामी, किनभने भोक भन्ने कुरा ललिपपले मेटिँदैन है। अनि कति कुराहरू हामीले पाएकोहरू चाहिँ त्यो चाहिँ अलिकति ललिपप जस्तो हो है। अन्त हाम्रो चाहिँ पौष्टिक आहारको लागि चाहिएको हो हामीलाई चाहिँ है। हामीलाई बरु कोदोकै ढेँडो चाहिएको हो, जसले चाहिँ हामी सदा सदा है सम्पन्न है आफ्नो भोक मेट्ने काम गर्छौँ है। त्यो चाहिँ हाम्रो लागि सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा चाहिने हाम्रो सिट हो है, हाम्रो आरक्षण हो है। कृपया गरी है, जति पनि ललिपप दिनुभएको छ हामीलाई, त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा बेसी त हामीलाई चेयरम्यान, ओएसडी, एडभाइजर दिनुभएको छ है, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। तर हामीलाई हाम्रो पौष्टिक आहारको लागि चाहिँ हाम्रो लेजिस्लेटिभ एसेम्ब्लीमा चाहिँ सिट चाहिँ संरक्षण हुनु पर्यो है। यसको लागि चाहिँ म तपाईँलाई निवेदन गर्न चाहन्छु। यो कुराहरू भनिरहँदा फेरि भाइ त विरोधी पो हो कि भन्नुहुन्छ होला है। कतिजना आसेपासेले उल्टापाल्टी खबर त पुर्याइहाल्छ फेरि, होइन।
म के भन्न चाहन्छु भनेदेखि जुन चाहिँ समयमा तपाईँ जेलमा हुनुहुन्थ्यो है, त्यस समयमा म एज एन स्टुडेन्ट प्रेसिडेन्ट है र धेरै साथीभाइहरूको साथ लिएर है, प्रजातन्त्रमा विरोधी पार्टीको अथवा अपोजिसन पार्टीको ठुलो भूमिका हुन्छ। म एक्लै भए तापनि है, केही साथी, केही गुटलाई लिएर है, तपाईँको भूमिका है, त्यस समयमा एउटा विरोधीको भूमिका निभाएर पनि है, आजको परिवर्तनलाई साथ दिएर आएको मान्छे हो है। त्यतिखेर धेरैले भन्यो, यो त गोलेको गुन्डा रहेछ भन्यो। हामी तपाईँसँग चिनजान थिएनौँ, केही थिएनौँ, केही सम्पर्क थिएनौँ हो। त्यतिखेर हामीले भन्यौँ, किनभने हाम्रो मुद्दा भनेको परिवर्तन थियो, मान्छे चिने पनि नचिने पनि हो, हामी गोलेकै गुन्डा भनेर पनि हिँड्यौँ है। तर कोही बेला दुःख पनि लाग्छ, आज ती गुन्डा भन्नेहरू चाहिँ फेरि तपाईँको वरिपरि ठुल्ठुलो पदमा घुमिरहेको छ है, धुपाती लाउँदै धुपौरे भएर हिँडिरहेको छ है। तपाईँलाई पनि म यहाँबाट सतर्कता अपनाउन चाहन्छु है। आज तपाईँ राप जस्तो बल्दा चाहिँ धुपाती लाउँछ, भोलि अलिकति कोइला सेल्लेला जस्तो भयो भने चाहिँ सबैभन्दा छिटो है खर्सानीको धुवाँ लाउने पनि यिनीहरू हो। तपाईँ पनि यिनीहरूसँग अवेर बस्नुपर्छ है। तरै पनि त्यतिखेरको सङ्घर्ष, तपाईँ र हामीले हिँडेको एउटै सैद्धान्तिक बाटोलाई है हामीले नभुलेर आज पनि तपाईँलाई साथ सपोर्ट गर्नुको निम्ति हामी तयार छौँ। तर कृपया गरी हामीले त्यतिखेर उठाएको मुद्दाहरूलाई चाहिँ है तपाईँले निर्णयपूर्वक है एउटा तपाईँले निर्णय लिएर तपाईँले फेरि है एसेम्ब्लीमा लिइदिनुहोस्। तपाईँलाई हाम्रो आज पनि सपोर्ट छ र भोलि पनि हुनेछ, किनभने हामी पनि गाउँ बस्तीमा हौडे भइयो है। हिजो त तिमीहरू कराउँदै हिँड्थ्यौ त एलटीको सिट, बाल्टीको सिट भन्दै हिँड्थ्यौ। आज त सरकार आएपछि त टन्न पाएर त है घरमै बसिरहेछौ क्या हौ, चाहिँदैन हक अधिकार भन्छ धेरैले, होइन? हामीले पाएको पनि केही पनि छैन, सिधा कुरा हो। हामी मुद्दाको लागि, हामीले बोलेको वचनको लागि आज पनि हामी है आफ्नो वचनमा कायम छौँ र हामीलाई साथ सिर्फ तपाईँको चाहिएको छ। आज निर्णय तपाईँले लिनुपर्नेछ है, आदरणीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह गोलेज्यू, र हाम्रो साथ सपोर्ट सधैँ छ तपाईँको लागि है। र मेरो वचनमा केही त्रुटि भए म क्षमा चाहँदै है म यहाँबाट बिदा लिन चाहन्छु र चाँडैभन्दा चाँडै है हाम्रो सिक्किमे लिम्बू तामाङ जनजातिको सिट रिजर्भेसनको कुरा सुनिश्चित होस् भन्ने आशा राख्दै म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।